विशेष गरी संवाद डबलीमा यो पत्रकार सम्मेलनमा आफ्नो धारणा राख्न दिनुभएकोमा र यहाँ उपस्थित सम्पूर्ण मिडियाकर्मी मित्रहरू, यो जेन—जी आन्दोलनका घाइते बाबुहरू र शहीद परिवारजनहरूप्रति, शहीदप्रति म हार्दिक श्रद्धासुमन अर्पण गर्दछु। शहीद परिवारहरूप्रति सम्मान व्यक्त गर्दछु र यहाँ मञ्चमा उपस्थितदेखि लिएर हस्पिटलका बेडसम्म छटपटाइरहनुभएका सम्पूर्ण घाइते जेन—जी भाइ बहिनीहरूलाई म सलाम व्यक्त गर्न चाहन्छु। हाम्रो भनाइ के हो भने म नि एउटा घाइते परिवार, मेरो भदैया आदित्य रावल हो, उसको शरीरमा 3टा गोली छ, अहिले पनि एउटा गोली पेटमा छ, निकाल्न मिलेको छैन अवस्था। हामीले 4वटा अपरेसन गऱ्यौँ, 2टा गोली निकाल्यौँ, अहिले पनि ऊ हामी निरन्तर हस्पिटलको फलोअपमा छु। मेरो भनाइ यति मात्र हो कि जुन हाम्रो जेन—जी आन्दोलनमा यो परिवर्तनको लागि सुशासनको पक्षमा र भ्रष्टाचारका विरुद्धमा जो जेनजीहरूले आन्दोलन सुरु गरेका छन्, यो आन्दोलनले बलिदानी भएको छ जेनजीहरूको ठुलो सङ्ख्यामा र अझै हजारौँको सङ्ख्यामा घाइतेहरू हुनुहुन्छ। उहाँहरूको यो बलिदानीको रक्षा होस्, यो बलिदानी यो रगत खेर नजाओस्। यसले जुन एजेन्डा ल्याएको थियो यो एजेन्डाको अहिलेको सरकारले, अबको सरकारले सम्बोधन गरोस् र मृतक परिवारको व्यवस्थापन होस् र घाइतेहरूको जीविकोपार्जनदेखि लिएर उपचारको ग्यारेन्टी गरिनुपर्छ र उहाँहरूको सुरक्षाको कुराहरू पनि यहाँ थुप्रै थेरेट आएका कुराहरू अहिले उहाँहरूले राख्नुभएको छ। यो पनि सरकारले उहाँहरूलाई शान्ति सुरक्षाको महसुस गराओस् र यो बलिदानी खेर नजाओस्। यदि यो बलिदानी फेरि यो जेन—जी आन्दोलनको बलिदानलाई खेर जाने अवस्था भयो भने म पनि 10 वर्ष जनयुद्धको एउटा योद्धा हो, 3 वर्ष जेल बसेको योद्धा हो। म जेन वाइको तर्फबाट फेरि 3 वर्ष जेल होइन, गोली एउटा गोली खाएको छु, फेरि 2टा 4वटा गोली खान तयार छौँ। हामी अभिभावकको तर्फबाट यो आन्दोलनलाई पछाडि हट्न दिनेवाला छैनौँ र सबै पक्ष मिलेर र जेनजीको जो दुई चारवटा समूह अहिले देखिएको छ यो देखिनुहुन्न। जेन—जी आन्दोलनमा जेनजीहरूले रगत बगाउने, जेनजीहरूले ज्यान दिने, जेनजीहरू घाइते भएर हस्पिटलको बेडमा मृत्युको लडाइँ लडिराखेका हुन्छन् र यहाँ जेनजीको नाममा जो अराजकता मचिएको छ, अहिले अवसरवादीहरू चलमलाएका छन्, यो हुनु हुँदैन। यसलाई तपाईँ हामी सबैले खबरदारी गर्नुपर्छ। वास्तवमा जेनजीको नेतृत्व आउनुपर्छ, जेनजीहरूको माग सम्बोधन हुनलाई त्यो खालको नेतृत्वले अगुवाई गर्नुपर्छ भन्ने कुराहरू राखेँ। हस्, धन्यवाद।
जेन—जी आन्दोलन शान्तिपूर्ण आन्दोलनमा जसरी सरकारले दमन गर्यो, प्रहरीले ताकी ताकी गोली हान्यो है, त्यसको लागि चाहिँ अब सरकारले छिटो छानबिन गरेर तत्काल कारबाहीको दायरामा लिनुपर्छ भन्ने मेरो माग छ। र देशमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको व्यवस्था लागू गर्नु पर्यो, प्रदेशहरू खारिज गर्नु पर्यो। घाइते भएकोहरूलाई चाहिँ अब सरकारले सुरुको दिनहरूमा चाहिँ उपचार खर्च गर्ने भनिरहेको छ, तर जब उपचार खर्च हस्पिटलबाट निस्केको छ त्यसपछि फलोअपको लागि जाने बेला चाहिँ बिरामीहरूको आफ्नै पैसा खर्च भइरहेछ। सुरुका दिनमा गोली लाग्दा मात्र सरकारले उपचार गर्ने कि गोली लागेर निको भएर घर गइसक्यो भने त्यस पछाडि वास्ता नगर्ने भन्ने कुरा हो। बिरामीहरू अनि घाउ मात्र निको भएर हुँदैन, भित्रको घाउको समस्या के छ कस्तो छ त्यसको बारेमा जानकारी लिनु पर्यो सरकारले। भोलिको दिनमा कुनै पनि बाधा आउला, बिरामीहरूलाई अप्ठ्यारो पर्ला, त्यसको लागि पनि समाधान गर्नु पर्यो। र मृतकको लागि त अब शहीद घोषणा गर्ने भनेर सरकारले गरेको छ, त्यो चाहिँ गर्नु पर्यो। अनि अब त्यही नै हो। अनि अहिलेको अब जो हाम्रो जेनजीको लिडरको रूपमा भनेर सामाजिक सञ्जालमा जो व्यक्ति अगाडि छ त्यो व्यक्ति अगाडि आइरहनु भएको छ है, उहाँलाई चाहिँ म भन्छु कि खासमा तपाईँहरूले जेन—जी भनेर कसरी छुट्याउनु भयो? खास पीडित जेनजीहरू चाहिँ हस्पिटलको बेडमा छ, कतिपय घरमा छ, घरबाट बाहिर निस्किन नसक्ने अवस्थामा छ। उहाँहरूसँग तपाईँहरूले छलफल गर्नुभयो, सम्पर्कमा लिनुभयो, भेट गर्नुभयो कि नै? तपाईँहरू चाहिँ जो केही नभएको व्यक्तिहरू आन्दोलनमा सहभागी भएको भरमा मात्रै सामाजिक सञ्जालमा अघि छु भनेर गएर भेट गरेर मात्र जेनजीको नेतृत्व चुन्न चाहिँ त्यसरी पाइँदैन। र मैले यसो न्युज हेरेको आज एउटा देखिरहेको थिएँ, जेनजीको प्रदेश संयोजकहरू पनि छनौट गरिसक्नु भएको रहेछ। त्यो चाहिँ कसरी सम्भव भयो? तपाईँहरूले सबै जेनजीहरूलाई भेट गरेर छलफल कसरी गर्नुभयो कि तपाईँहरू अगाडि भएको मात्र तपाईँहरूको आसेपासे साथीहरू मात्र भेट गरेर जेनजीहरूको प्रदेश संयोजक छनौट गर्नुभयो? यसमा त जेन—जी पीडितहरूको लागि त तपाईँले आवाज उठाउनु भएको छैन, तपाईँहरूले त आफ्नो मात्र हेर्नु भएको छ, अवसर खोज्नु भएको छ, अवसरवादी बन्न खोज्नु भएको छ है। तर त्यो चाहिँ भएन कि पीडितहरूको लागि नि त बोल्नु पर्यो। सरकारको तर्फबाट पीडितहरूको लागि उपचारको लागि खै बोलेको, घाइतेहरूको लागि तपाईँहरू बोलेको खै? अब त्यही नै हो। अब जे हुन्छ जेनजीहरू एकजुट भएर अगाडि बढ्नुपर्छ। र सरकारले अब अहिले पनि अब कतिपय नेताहरूले अब जेन—जी साथीहरूलाई आतङ्ककारी चोर भनेर अब सङ्केत गरिरहनु छ, त्यो चाहिँ सरासर गलत छ है।
देशमा परिवर्तन ल्याउनको लागि जेनजीहरूले शान्तिपूर्ण आन्दोलन गरिरहेको, त्यसमा चाहिँ राजनीतिक घुसपेट गरिरहनु भएको, तपाईँले नै घुसपेट गरेर सार्वजनिक सम्पत्तिहरू जलाउनु भएको छ। त्यसको लागि पनि छानबिन गरेर कारवाही गर्नुपर्छ। कारवाहीको दायरामा लिएर जो जसले दोषी ठहरिन्छ नि, सरकारी सम्पत्तिहरू जलाउनु भएको छ, हाम्रै नष्ट भएको छ, उहाँहरूलाई चाहिँ कारवाही हुनु पर्यो। र हाम्रो निर्दोष जेन—जी साथीहरूलाई चाहिँ जसरी अहिले पुलिसले पक्रिरहेको छ त्यसरी चाहिँ पक्रिनु पाउँदैन। त्यहाँ चाहिँ अब दोषीलाई कारवाही त हुनु पर्यो, त्यसमै घुसपेट भएकोलाई चाहिँ छानबिन हुनु पर्यो। त्यही नै हो, धेरै बोल्न त अब पहिलो कुरा त अब हाम्रो शहीद भएको साथीलाई शहीद घोषणा गर्ने कुरा गरेको छ, यो चाहिँ राम्रो हो। त्यसो देशमा चाहिँ परिवर्तन ल्याउनको लागि अब युवाहरूले आफ्नो ज्यानको बलिदान दिनुभएको छ साथीहरूले, हामी घाइते रगत बगाएको छ, देशमा परिवर्तन आउनु पर्यो। हामीले चाहेको देशमा परिवर्तन हो, देशमै रोजगारी होस्। भर्खरको उमेर पुग्दैछ भनेपछि भर्खर उमेर पुगेको युवाले पासपोर्ट बनाएर अर्को देशमा गुलामी जानुपर्ने अवस्था छ नि, यसको अन्त्य हुनु पर्यो। देशमै कल कारखानाहरू खोल्नु पर्यो, देशमै रोजगार हुनु पर्यो, युवाले देशमै बस्ने वातावरण सिर्जना हुनु पर्यो, भ्रष्टाचारको अन्त्य हुनु पर्यो भन्ने मेरो चाहना छ। त्यो त अब उहाँहरूले अब भ्रष्टाचार गरेर कमाएको अकुत सम्पत्ति छ, उहाँहरूले त अब अहिले जलेको सानो पार्टी कार्यालयले महल बनाउनुहुन्छ, तर त्यो होइन कि त्योभन्दा पहिले चाहिँ पार्टी कार्यालयभन्दा पहिले चाहिँ देश बनाउनु लाग्नुहोस् न। तपाईँहरू पार्टी नहेर्नुहोस् के, सर्वसाधारणको भएर यो रूपमा आएर देश बनाउनु लाग्नुहोस् कि। देश बन्यो भने तब सबै समृद्ध हुन्छ कि। तपाईँहरू आफ्नो पार्टी बनाउनको लागि जति भ्रष्टाचार गर्नुभएको छ नि त्यति देश विकासको लागि गर्नुहुन्थ्यो भने अहिले देशले यस्तो अवस्था आउने थिएन। युवाहरू यसरी सडकमा आन्दोलन गर्नुपर्ने थिएन नि। हजुर, सरकारमा त उहाँहरू हुन्छ, आदेश त उहाँको आएको छ नि। आन्दोलनमा भएको बेला उहाँको तत्कालको प्रधानमन्त्री गृहमन्त्रीले उहाँहरूलाई छानबिन गरेर कानुन दायरामा लिएर उहाँहरूलाई कारवाही गर्नुपर्छ। कसरी आदेश दिनुभयो? विद्यार्थी मार्ने हामी युवाहरूलाई ताकी ताकी यसरी कन्सर्टमा गोली हान्ने आदेश कसरी दिनुभयो उहाँले? हामी शान्तिपूर्ण आन्दोलनमा गएको जनताले अनि उहाँले गोली हान्न मिल्छ त? उहाँको अनि कसरी कुन गोली चल्यो भनेर त उहाँले हो नि त जवाब दिनुपर्ने। त्यसरी लुकेर बसेर चाहिँ त्यसरी अब झुट बोलेर त अब कति नै चल्छ र उखान टुक्काहरू। त्यसको लागि अब राज्यबाट अनि हाम्रो जेन—जी साथीहरू भनेर अहिले जो जो अगुवाहरू अगाडि आउनु भएको छ उहाँहरू कसैबाट सम्पर्क छैन। हामीले सम्पर्क गर्दा पनि उहाँहरू सम्पर्कमा आउनु भएको छैन। र त्यो अनि भोलिको दिनमा अब हामी देशमा रोजगार पाउने कि नपाउने? आज टाउकोमा गोली लागेको छ, म यो टाउकाको गोलीको चोट बोकेर म अर्काको देशमा गुलामी गरेर जाने गरे पनि मैले राम्रो त हुँदैन नि। मलाई भोलिको भित्र बाहिर घाउ ठिक भयो भने भित्र घाउ के छ कस्तो छ मलाई थाहा छैन। भोलिको दिनमा देशमै केही रोजगार होस्, भोलिको दिनमा उपचार गर्नको लागि सरकारले केही हेरोस्, त्यो मेरो माग हो।
मेरो भाइ चाहिँ अहिले सिभिल हस्पिटलमा उपचारित हुनुहुन्छ। उहाँ चाहिँ आज 13 दिन भयो। पछाडि हिपमा चाहिँ उहाँलाई गोली लागेको छ अनि 5वटा छर्रा, जो अहिले पनि छर्राहरू निकालेको छैन। अहिले उसको अवस्था एकदम गम्भीर भएर केही देशमा शान्ति केही परिवर्तन आउला भनेर भाइ पनि गएको थियो र भाइले चाहिँ यसरी होला भनेर मैले सोचे पनि थिएन। अनि हाम्रो घरको एक्लै छोरा थियो र उसले नै घर पठाउ गरेर घर जीविका चलाइरहेको थियो। घरमा बुढो मम्मी बाबा हुनुहुन्छ, उहाँहरू पनि बिरामी हुनुहुन्छ र अहिले चाहिँ यस्तो अवस्थामा हामी के गर्नु, कहाँ जानु, हामीलाई त धेरै डर लागिरहेछ। उसलाई ठिक हुन्छ कि हुँदैन, डक्टरले त भन्नुभएको छ अब 2-3 महिनामा ठिक हुन्छ, तर हुन्छ कि हुँदैन अब हामीलाई त त्यो डर छ एकदम। हजुरहरूले के गर्नु सक्नुहुन्छ अब? जसरी अब घर उसले नै चलाइरहेको थियो, अब चाहिँ घर कसरी के गर्ने, घर धान्न पनि गाह्रो भयो। उहाँ आज म 13 दिन भयो भाइ र म हस्पिटलमै छौँ। के गर्ने कसो गर्ने, हाम्रो घर चाहिँ कैलाली हो, हामीलाई डर पनि लागिरहेछ। हामी दुवै भाइ बहिनी मात्र छौँ यहाँ, कसैले के गर्नुहुने हो कि के हो कि, नाना थरीका कुरा सुन्दाखेरि हामीलाई चाहिँ अब कसरी के हुन्छ, सरकारले के बाटो देखाउनु पर्यो। अनि हाम्रो भाइको चाहिँ अब पछिको भविष्यको बारेमा सोचिदिनु पर्यो, के हुने कस्तो हुने हो थाहा छैन। मलाई त अहिले बोल्न पनि डर लागिरहेछ, के बोल्नु के आइरहेन केही पनि बोल्न गर्न, किनभने अब यस्तो अवस्था एउटा भाइको अब यस्तो हालत देख्दाखेरि आफूलाई नै नराम्रो लागिरहेछ। आज 13 दिन भयो बिस्तारामा सुत्दा सुत्दै उठ्न पाएन, धेरै नै गम्भीर छ उहाँको चाहिँ। उहाँको यो सरकारले चाहिँ ध्यान दियोस् यहाँमा चाहिँ, अब भाइलाई चाहिँ पछाडि अगाडि गएर के गर्न सको भनेर म त धेरै बोल्न चाहदिनँ, म सक्दा पनि सकिरहेन धेरै बोल्न। हाम्रो यति हो कि मेरो भाइको चाहिँ उपचारमा पछि पनि हाम्रो भाइलाई चाहिँ सर्जरी गर्नुपर्ने छ, त्यो उपचार कसले गरिदिने र 3-4 महिनामा पनि ठिक हुन्छ कि हुँदैन, घाउ पाक्छ कि के हुन्छ त्यो थाहा छैन र त्यो चाहिँ कसले गरिदिने, त्यो केही गर्ने सक्नुहुन्छ भने तपाईँहरूले चाहिँ यो कुरा चाहिँ पुग्ने ठाउँमा पुर्याइदिनु होला, यही भन्न चाहन्छु। यति भन्दै धन्यवाद।
डर लागिरहेछ किनभने यो अब हजुरहरूको अहिले भोलि नाना थरी त्यो मिडियामा हेर्दाखेरि के के बोल्नु भएको हुन्छ अनि डर लाग्छ, एक्लै भाइ छ कसैले आएर के गरिदिनुहुन्छ कि, हाम्रो त यहाँ मान्छे पनि कोही हुनुहुन्न, अनि डर लाग्छ कि त्यही हो। अब कसैले के गरिदिनुहुन्छ कि, कसैले भन्नुहुन्छ यो जेनजीहरू चोर हो ऊ हो भनेर भन्नुभएको नि त, नाना थरी कुरा गर्नुभएको छ। अनि त्यो सुन्दाखेरि चाहिँ आफूलाई डर लाग्ने कि भाइलाई चाहिँ कतिखेर कोही के गरिदिने हो कि, अहिले त अलि सास चलिरहेको छ नि त, अब त्यही पनि हामीलाई अलि आश छ कि बाँच्नुहुन्छ कि के भन्नुहुन्छ अनि आश छ नि त, त्यही डर लागिरहेको छ। अब त्यो डराउनु त पर्दैन भन्नु सबैले, त्यही पनि डर त आफ्नो त डर अलग्गै हुन्छ नि त, त्यही भएर त्यो राज्यले हेरिदिनु पऱ्यो के कस्तो हुन्छ। अब उहाँ चाहिँ अब 4-5 महिनासम्म त बिस्तारैमै बस्नुहुने हो, उहाँको चाहिँ अब कसरी के गर्ने त्यो पनि हेरिदिनु पऱ्यो।
जब जब मुलुकमा सङ्कट आइपर्छ, दुराचारीहरू बेमानीहरूको जब जब उदय हुन्छ तब तब तिनको विनाश गर्नको लागि महामानवहरूको जन्म हुने पनि गरेको देखिन्छ। नाम जुनसुकै होला, प्रकृति जुनसुकै होला, अहिले नेपालको परिस्थितिमा विगत लामो समयदेखि राज्यको दोहन गर्ने दुराचारीहरूलाई नष्ट गर्नको लागि महामानवको रूपमा यो जेन—जी पुस्ता उदय भयो, जसले यिनको विलय हुने निश्चित पनि छ। यो घटनाक्रममा आफ्नो ज्यान गुमाउनु हुने जेन—जी भाइबहिनीहरूलाई म हृदयदेखि सलाम गर्न चाहन्छु, प्रणाम गर्न चाहन्छु। उहाँको सपना साकार होस्, उहाँको सपना जीवन्त युगौँ युगसम्म जीवित रहोस् भन्न चाहन्छु र उहाँका परिवारजनहरूप्रति गहिरो समवेदना र उहाँहरूलाई ईश्वरले धैर्य धारण गर्ने शक्ति प्रदान गरोस् भन्न चाहन्छु। र बाँकी घाइते भाइबहिनीहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ र उहाँहरूलाई पनि म सम्मान गर्न चाहन्छु, उहाँको बलिदानीको जीवन्त स्मरण गर्न चाहन्छु र उहाँहरूले गरेको बलिदानीको व्याख्या कसरी गर्नु मैले अघि नै भनिसकेँ। उहाँहरू एउटा युग पुरुष हो, एउटा महामानवको रूपमा जन्मिनुभयो र उहाँले यो देशलाई मुक्ति दिलाउनको लागि दुराचारीहरूबाट, भ्रष्टाचारीहरूबाट, यो देशलाई गिद्धे नजर लाउनेहरूबाट मुक्त गर्नको लागि उहाँहरूले जे गर्नुभयो यसको उच्च मूल्याङ्कन गर्न चाहन्छु, उच्च सम्मान गर्न चाहन्छु। तर यो यतातिर शहीद भएका भाइबहिनीहरूको रगत नेपालको माटोमा रोपिएको छ, उम्रिनु पाएको छैन। ती भाइबहिनीहरूको गिद्ध छरपष्ट सडकमा छ। परिवारहरूको रोदन र चित्कार सही नसक्नु छ र घाइतेहरू अस्पतालको बेडमा छटपटाइरहेका छन्। केही घाइतेहरू आफन्त कहाँ पुग्न सक्ने, घर जान सक्ने भएका छन्। बाँकी घाइतेहरू अहिले पनि अस्पतालको बेडमा जीवन मरणको सवालमा बाँचिन्छ कि मरिन्छ यस्तै चित्कारमा छन्, यस्तै रोदनमा छन्। यो रोदन खेर नजाओस्। तर अर्कोतिर केही गिद्धहरूले आफ्नो स्वार्थपूर्तिको लागि यो जेन—जी भाइबहिनीहरूले गरेको बलिदानी र उहाँहरूको बलिदानीबाट उपलब्ध भएको जुन उपलब्धि छ त्यो उपलब्धिलाई मोल मोलाइको रूपमा, कसैले प्रधानमन्त्रीको रूपमा, कसैले गृहमन्त्रीको रूपमा यावत यस्तै किसिमका भागबण्डाहरूमा हाइज्याक गरेर बसेको प्रवृत्ति देखिन्छ। हामी खबरदारी दिन चाहन्छौँ। हाम्रा घाइतेहरू छटपटाइरहेका छन्, हाम्रो चित्कार सडकमा छ। तपाईँहरूलाई कसैलाई प्रधानमन्त्री बनाउनुको लागि, कसैलाई मन्त्री बनाउनुको लागि होइन। यो बलिदानी यो देशमा भएका भ्रष्टाचारीहरूलाई भ्रष्टाचारी अन्त्य गर्ने, यो देशलाई गिद्धे नजर लाउने गिद्धहरूबाट र यो देशलाई युगौँ युगदेखि चुसिरहेका परजीवी जुकाहरूबाट मुक्ति दिलाउनुको लागि यो बलिदानी गरिएको हो। आज अघि नै पत्रकार मित्रले भनिसक्नुभयो कतिवटा जेन—जी छ, यो स्वाभाविक छ। घर घरमा जेन—जी छ, घर घरमा जेन—जीको अभिभावक छ, घर घरमा जेन—जीलाई समर्थन गर्ने उनका आफन्तजनहरू छन् र यो देशलाई माया गर्ने विभिन्न समाजसेवी, यो देशलाई माया गर्ने राष्ट्रवादी मान्छेहरू पनि छन्। यो देशलाई लुटी खाने बाहेक, यो देशलाई ठगी खाने बाहेक, यो देशलाई आफ्ना आफन्त र नातागोताको वरिपरि र वर्षौँदेखि, 30औँ वर्षदेखि, 40औँ वर्षदेखि, 50औँ वर्षदेखि, 50औँ वर्षदेखि लुटी खाने मान्छे बाहेक बाँकी यो जम्मै राष्ट्रवादी नेपालीलाई यो आन्दोलनमा समर्थन छ। र यो अझै यो आन्दोलनलाई, यो रगतलाई खेर गयो भने हामी जेन—जी मात्रै होइन, जे वाइ जस्तो सुकै मूल्य चुकाउनु पर्यो भने पनि हामी तयार छौँ। त्यसो भएका हुनाले जेन—जीले राखेका मागहरू, यी भ्रष्टाचारहरूलाई आज हेर्नुभयो हजुरहरूले, 3 दिन 4 दिनसम्म जल्दा पनि नसकिने पैसा कहाँबाट आयो? यो भ्रष्टाचार होइन। म नाम कसैको पनि लिन चाहँदैन। विगत लामो समयदेखि देश लुटेर खानेहरूलाई अब फेरि सत्तामा फर्किने र केही फ्याउराहरूले फेरि अहिले चाहिँ नि धम्की दिने र जेन—जीहरूले गरेको यो बलिदानीलाई अपराधीकरण गर्दैछन्। त्यसो गरियो र यो रगत र यो बलिदानी खेर गयो भने हामी जस्तो सुकै मूल्य पनि चुकाउन तयार छौँ र उहाँहरूले गरेको आन्दोलनलाई जीवन्त सहयोग गर्ने चाहन्छु भन्दै बिदा हुन्छु। धन्यवाद।
म जेन—जी आन्दोलनको दोस्रो दिन म घाइते भएको थिएँ। त्यस घाइते हुने क्रममा पिपुल्स हस्पिटल नजिक नयाँ बजारमा मेरो उपचार भइरहेको थियो दिउँसोको 2 दिन। त्यसपछि चाहिँ डिस्चार्ज भएर म रुममै बसेको थिएँ। त्यसपछि चाहिँ हाम्रो जेन—जी टोली जुनसुकै जेन—जीले अहिले म जेन—जी भनेर लिडर भएर हिँड्नु भएको छ, उनलाई हामीले सम्पर्क गर्न खोजिरहेका थियौँ, तर अहिलेसम्म आउनु भएको छैन। मैले बिहान पनि भर्खर प्रवेश दाहाललाई चाहिँ मैले कल गरेको थिएँ, हुन्छ म पछि भेट्छु भनेर भन्नुभएको थियो, तर अहिलेसम्म भेट्नु भएको छैन, कन्ट्याक्टमा आउनु पनि भएको छैन। जेन—जी खास जेन—जी कहाँ छन् भन्दाखेरि कसैले पनि खोजीनीति गर्नुभएको जस्तो लाग्दैन मलाई, किनकि जेन—जी भन्ने कुरा आफू घाइते भएर घरमा बसी छटपटाएछन्, कोही कोही मर्नु भएको छ, उनीहरूलाई उ छैन कि आफ्नो सत्ता कसरी र आफ्नो स्वार्थ कसरी पुरा गर्ने भनेर हिँड्ने स्वभावमै हिँडिरहनु भयो जस्तो लाग्छ मलाई। र जेन—जी भनेपछि जेन—जीको माग के भन्दाखेरि घाइतेलाई पनि अहिले त ल हामीलाई अलि बाहिरै चोट लागेको छ, हामीलाई त केही छैन, जे होस् अलि हिँडिरहेको छौँ, रगत सन्देशमा हिँडौँला, पछि बुढेसकालमा पछि दीर्घकालीन अहिले बाँच्न त छोटो छैन नि त समय, केही समय लाग्ला, त्यसपछि हामीलाई के हुन्छ त्यसको पनि हेरविचार गर्नु पर्यो। निष्पक्ष ढङ्गले चाहिँ जेन—जी पुस्तालाई निष्पक्ष ढङ्गले चाहिँ माथि अगाडि बढ्नु पर्यो। म लिडर हुँ भन्ने मान्छेलाई पनि घाइते लगायत कतिपय मृत्यु हुनुभएका साथीभाइहरूलाई एकै ठाउँमा भेला गरेर सुझाव सल्लाह दिएर कसरी के गर्ने भनेर हामीलाई पनि जानकारी गराउनु पर्यो। र देशमा भ्रष्टाचार अन्त्य हुनु पर्यो। र अहिले ल्याएको हामीले राम्रो होइन हाम्रो भन्ने मान्छे चाहिँ ल्याएर देशको चाहिँ विकसित गर्नु पर्यो। र पहिलाकै मान्छेले ल्याएर देशलाई उस्तै बनाउने हो भने चाहिँ यो जेन—जी गरेको आन्दोलन र हामीले बगाएको रगतको यो नामै नै हुँदैन। त्यसैले जो जतिसुकै हुनुहुन्छ आफ्नो लिडर भनेर हिँड्नुभएको छ, घाइतेलाई सम्पर्कमा ल्याएर जेन—जी भन्ने युवाहरूलाई सबैलाई भेला गरेर केही सल्लाहहरू लिएर चाहिँ अगाडि बढ्नु हुन म हार्दिक अनुरोध गर्दछु। हस्, धन्यवाद।